हामी मालिका जाँदैछौँ ओमे भाइका
ऊ त्यहाँ
कहिले?
साथ, बुवा बुढी जय साहब र हाम्रै घरकी सीता।
ए त्यो मम्मीको के हो र?
हाम्रै घर कि सीता।
म चाहिँ रुगाले ग्रस्तै छु, आँखा फुलिया खान फुलिया चाहिँ रहेछ नि।
मान्छेहरू हुन्छ नि।
ल भान्जा खाना खाएर बस है। अलराइट, ल हामी चाहिँ अब लाग्यो, गाडी पनि रेडी छ।
भिडियो बनाउने अगाडि भयो।
होइन ठिकै छ, तपाईँ चाहिँ बस्नु।
के हो?
यो अहिले
ए हामी ठ्याक्कै हाँडी खोला आइयो दादा।
हाँडी खोला हो
हाँडी खोला यो अहिले बजार भन्न के भन्ने यसलाई, बजार सकियो।
ए लक भएछ यसलाई
टक्सार, अब यहीँ पछि होइन
7412।
अब हामी आइयो सक्छ
वामी टक्सार। ल हामी चाहिँ अब सबैजना मिलेर मालिका कि कालिका
मालिका मालिका मालिका
मालिका।
मालिका जाँदैछौँ।
मालिका मन्दिर।
ठिक छ।
मालिकामा चाहिँ चिच्याएर उस गर्नुपर्छ।
हो र?
जे मागो त्यो कुन ठाउँ भनेर गफ लाग्नु नि दादा।
यो घर एउटै आइमे मारेर 15 तोला
यो सुट गरेको यही हो।
है 15 तोला सुन चोरेको मारेर
कहिले?
चोर
ए हो र, त्यत्रो सुन्दैछ।
पक्रियो कि पक्रियो छैन?
पक्रियो।
पक्रे।
अब हामी अहिले वामी
गुल्मीको वामी टक्सार होइन, गुल्मी टक्सारमा आइयो।
गुल्मीको वामी
अब यो सानोमा म पढेको ठाउँ पनि हो, होस्टेल बसेर।
यता हो तपाईँको।
बदला 3-4, बदला 3-4।
होला अरे
कहाँ हो चिन्नुहुन्छ अरे?
कहाँनिर हो चिन्नुहुन्छ तपाईँ?
अहिले त चेन्ज भयो होला, चिन्न त चिन्छु यस्तो देखेँ।
ल भन्नुहोस् त, ल कहाँ हो,
त्यो बर पिपल छ नि त्यसको माथि हो डाँडामा,
कहाँको बर पिपल हो ल भन्नु।
अलि चोका यो
अहिले मोटर बाटो बनेपछि यताउता भयो होला त।
अब यहाँ
हो यहाँ मातिर हो।
यही हो बर पिपल, तपाईँले चिने बर पिपल यिनी हुन्छ।
ए यसको माथि यही स्कुलमा मैले पढेको, होस्टेल बसेर।
यी के ती
माथि त पुरै सालका बुट्टा थियो कि पहिला,
तपाईँको पाला त उहाँ लामा थिएन र बोर्डिङ
थिएन अनि पछि खोलेको।
थिएन?
पछि गलेको
ल यहाँ पुलिसको चेकिङ परिरहेको रहेछ, चौकी छैन त्यहाँ त।
घन्टियो थाप लाएर आउनु पर्ने थियो।
चौकी छैन त्यहाँ त।
ऊ त्यहाँ पल्तिर छ।
हो र, उता नबसेर कहाँ यता बसेर रहेछ। झाम्रे गाउँ न यहाँ आउनुहुन्थ्यो।
के अरे म त्यस्तो केही पुग्ने थिइनँ, यहाँ के भिड सबै भरिन्छ।
भन भन जाने हाम्रो गाउँमा।
बाटो चाहिँ खतमै रहेछ, स्कुल पढ्दैछन् नानी। गाउनुहोस् त,
क्याम्पस पढ्न आउने सबले उता पढाउने, हामीले आँखा जुदाउने।
प्लिज प्लिज सबैभन्दा
ए चित्त बुझाउने भन्न बिर्सेको कि होइन?
ए
बाटो बन्द छ लेखेको छ है।
हामी चाहिँ बाटो बन्द हुँदा हुँदै ओभरट्याक गरियो।
र हामी चाहिँ बाटो बन्द हुँदा हुँदै पनि भित्र छिरिरहेछ, फर्किन पर्ने अवस्था त हुँदैन होला।
हिँडेर जान पर्ला फेरि।
बाटोको अवस्था यस्तो छ यहाँ। मालिका जाने पिसिएर हामी चाहिँ यहाँ बिरामी मान्छेहरू पिसिएर पिठो नै भइसक्यो।
पेटभित्रको अर्ग्यान्सहरू पनि
घरहरू देखाँदैन त्यहाँ
मन्दिर बाटो
चलेर
बन्दै छ जस्तो छ यार, जान्छ र यहाँ त।
पर्छ जस्तो छ।
यस्तो बाटो बन्दै रहेछ, त्यही भएर चाहिँ मालिकाबाट माथि जाँदाखेरि यो बाटोमा चलाउने त जहाँ पनि चलाउँछ।
बाटोमा त आँखा चिप्ले चलाउँछ।
हङकङमा सिधै होला करे
सलल ल मन्दिर जाने बाटो यता रहेछ। बाटो अहिले बहुत खतरनाक खत्तम बाटो रहेछ।
यही हो। अब त आइयो। कुरो त्यहाँबाट राखेँ, यहीँ कुरो राखेँ।
ल हामी अब अहिले पुगिएको छ। के के हालेछन्, चामल बोरा सोरा छन् त यहाँ त। यो त अस्ति हालेको सामान जस्तो लाग्यो।
झोला त किनेर जानुपर्छ है।
परेन झोला।
झोलाको पैसा लिएर पैसा लिएर जाउँ।
पैसा लाग्यो।
ल हामी गाडी पार्क गरियो। ल बुढीले बुझ्छ,
लौ साँ त।
कताबाट खल्ला पऱ्यो? यताबाट।
नरिवल दुईटा लाने कि एउटा?
पूजा गर्ने सामान किन्दैछौँ।
त्यो खै बुढी पूजाको सामान चाहिँ आफै किन है।
ओ
ल आफ्नै पैसाले किन्न पर्छ।
आफ्नो पैसाले किन भन्ने हो
ल यहाँ पूजाको सामान 250 250मा किनियो।
पुरै दिनु हजुरले, अन्त उहाँले अहिले साटेर दिनुहुन्छ।
मन्दिरतिर अब दर्शन गर्नलाई एकदम चिच्चाएर वर माउनु ठाउँ भनेको र मालिका मातालाई चिच्चाएर वर माउनु पर्छ भन्छन्।
चिच्चार हो, किन चाहिँ यो चिच्चारमा आउनु पर्यो?
दाइले चिच्चाएर के के वर माउनुहुन्छ, भाउजूले के के माउनुहुन्छ
त्यहाँ सोधे अब हुन्थ्यो नि, उहाँहरूलाई थाहा थियो होला नि।
होला।
होइन त्यहाँ मन्दिरमै भन्छन् होला।
पण्डितजी छन्
उहाँ चाहिँ लेखा रहेछ दुर्गा मालिका भनेर, तर यहाँ चाहिँ देखिन्छ कि देखिन्न, देखिन्न होला।
अर्को बडी मालिका
बनाएको क्या हाम्रो मन्दिर।
हो र। ल यस्तो डाँडै डाँडाको बिचमा है,
यस्तो पहाडमा पानी पलाइरहेछ, पानीको मुहान छ, भगवान् छन् भन्नु पर्छ अहिले भिडियो बनाउँदा।
त्यही त अहिले गाडी ल्याउन पाइँदो रहेछ। हजुर,
कहाँ
ल यहाँ मुहान फुट्या पनि रहेछ, मूलको पानी चाहिँ होला यो।
मुहान होइन दाइ, माथितिर मुहान। यहाँ बिहान यसो गरेर बिहान यतिखेर पानी पनि बल्ल डुब्छ।
ल देख्न सक्नुहुन्छ तपाईँहरूले, यो यस्तो पहाडको चट्यानभित्रबाट पनि पानी आएको छ होइन। यो सबै ढुङ्गै ढुङ्गा छ, ढुङ्गाको बिचमा पनि मुहान छ। हर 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 नुहाएर त आएको। ल भगवान् रक्षा गर है। कहाँबाट आयो होला यस्तो पानी है, त्यो चट्यानै चट्यानमा पनि। का छोरा बुहारी घनश्याम र नैना देवी शर्माबाट जय घन्टी, जय घन्टी,
जय मालिका माता जय।
जय घन्टी,
रासोपला घन्टी नै मालिकावाला घन्टी,
होइन होइन, जय घन्टी।
रासोपला घन्टी नै मालिकावाला घन्टी।
नुहायौ? नुहाएर त आएको नि। ओ my God, यो त डेन्जर चिप्लो छ।
रोटिने चान्स धेरै छ।
यो चाहिँ अलिकति व्यवस्थापन चाहिँ गर्नुपर्ने रहेछ। चिप्लो यो यस्तो यस्तो स्लिपरी छ यो। यो चाहिँ अब यहाँको मान्छेहरूले व्यवस्थापन चाहिँ गर्नुपर्ने रहेछ है। रुगा लाग्छ पानीमा। ल मैले छर्किदिएँ बुवा, त्यहाँ नटेक।
बाबाले
ढुङ्गा बिजाउँदो रहेछ। भगवान्कोमा आउँदा पनि यस्तो तड्पी तड्पी आउनु पर्ने।
अलिकति कस्तो मन्दिरमै आउँदा हो कस्तो भयो।
ल हामी लाइन कुर्दैछौँ। ल हामी चाहिँ पहिला यहाँ शिवजीलाई पुज्न पर्छ भनेर यता पहिला शिवजीको मन्दिरमा आयौँ।
घुम्ने हो कि के हो यत्तिकै
पण्डितजी नमस्कार।
म त बजाउँदै हिँडिरहेको छु।
खै त छैन त दादा, यसो त रियालो छैन त, रियालो।
ए यसमा त छैन छैन रहेछ, झरेछ।
दाइ अलि
दादा बस्नुहोस्।
कमलको टिका मिसाउनु त त्यहाँ थालीमा अबिर केसरी जौ तिल
मेरो कौडिन्य फेरि म फेरि अलगै।
अलग्गै। ल हातमा जौ तिल फुल टिका अनि कुशको टुक्रा लिएर यसो भेटी राखेर सङ्कल्प गरौँ है त।
ल तिमीलाई छोयो भइहाल्यो नि।
अरे अलग अलग गोत्र हो कहाँ?
मन्दिर त एउटै हो कि होइन, गाडीको अलग अलग मान्छे अलग भयो कि।
भगवती लिएर भेटी राखेर देवीहरूलाई चढाइन्छ। हरि ओम महादेवी नमो नमतासे नमो प्रसन्न पियारे मालिका भगवती सकल देवी यसो ढोगेर मन्दिरलाई परिक्रमा गरे।
ल ढोगेर परिक्रमा गरेर चिप्लो चाहिँ भइ चिप्लो रहेछ।
दुर्गा देवी भवानी तरक्षे नमस्ते।
लास्ट हिरा पालो लास्टमा हो कि
तिमी त मेन हिरो हो नि।
यहाँको मान्यता भनेकै मालिकाको मान्यता हो। यहाँ आएर वर मागिसकेपछि पुरा हुन्छ भन्ने यहाँको सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही हो। बैरी हुनुहुन्छ, अलिक चिच्याउनु पर्छ यहाँको परम्परा अनुसार है। परम्परा यहाँको इतिहासभन्दा हामीले केही पनि भेटिएको छैन। हामी जान्दा पनि यस्तै र हाम्रो बाबुबाजे पुर्खाहरू छँदा पनि यस्तै थियो। संरचनाहरू त पछि बनेको संरचना हो। हाम्रो मुख्य भनेको जो पहरोबाट पानी पलाछ नि, त्यहाँकै संरचनालाई बढी प्राथमिकता दिएको छ।
हजुर
त्यहीँ गएर चिच्याएर वर माग्दा मनोकामनाहरू सिद्ध हुन्छन्, पुरा हुन्छन् भन्ने यहाँको खास मान्यता हो।
त्यहाँ
त्यो
हजुर, माथि
ए परमा ए
पहरोबाट पानी आएको छ।
अब हामी पूजा गर्नु जाने, त्यहाँ जाने कि पहिला मन्दिरमा, त्यसपछि बल्ल आरती होइन।
अब मन्दिरमा जाने, पूजा गर्ने, अनि त्यसपछि परेवाहरू उडाउन भए उडाउने,
टिका लगाइदिनु होला
हजुर
अनि माथि जाने, आफ्नो मनोइच्छाहरू माग्ने, तल आउने, नरिवल फुटाल्ने गर्ने
हस् त
हस् धन्यवाद।
है।
धन्यवाद।
हस् धन्यवाद।
टिका लगाइदिनु।
हजुरको शुभ नाम?
मेरो एम प्रसाद शर्मा।
रामप्रसाद शर्मा। हस्।
त्यो ढङ्गमा चिच्चाएर वर माग्दाखेरि चाहिँ पुरा हुन्छ भन्ने यहाँको ऊ रहेछ। ल कालिका माताको दर्शन गरौँ।
ल आफ्ना आफ्ना नाम सम्झेर, परिवारको नाम सम्झेर मम भन्नुहोस्। र मम लक्ष्मी लक्ष्मी मालिका भवानी गणित मालिका भवानी पर्यावरण छ।
छ।
ल नाम
तिनवटा पर्या उडाउने।
तिनवटा बिजो नाम नै कर्मर्थ मालिका भवानी आएको तपाईँहरूको नि यो पर्यो
होइन।
पितार्थमा करिष्ठे भने भवानी गणपति दाहिने तिरार मन्दिर परिकर।
ल हामी चाहिँ मन्दिर परिक्रमा गर्दैछौँ। ल यहाँ वर माग्ने कार्यक्रम हुँदैछ है। हामी चाहिँ अब यहाँ वर माग्न आएका छौँ। के के माग्ने हो भन्ने चाहिँ थाहा छैन, बुढीलाई थाहा छ होला, बुढीले माग्छ, बुढीले माग्दैछ।
थाहा छैन, मन बनाउँछ।
हाम्रो मनमा नै चिच्याउनु पर्छ अरे क्या
चाहिँ माग्नुहुन्छ
हो र गरेछ। कसरी उत्पत्त भयो होला यहाँ त, कति भएको रहेछ यहाँ है।
बिस्तारै आउने बुढी।
वाह वाह वाह,
चिच्याएको त सुनिएन त, चिच्याएको त सुनिएन, नचिच्याइ भन्नु हो कि के हो?
नचिच्याइयो अरे
भगवान्ले मनको नि सुन्नु होला नि।
रालो रहन्छ त सादा खै।
रहेछ। बुवाले पनि उहाँ वर मागेर सक्नु भएको छ। ल ल हाम्रो बोमे भाइले पनि भक्कल माग्दैछन्। खै माग्यो? सुन्नेन त, सुन्नेन त। ए हो र, ल ठिक छ। बुवाले चाहिँ यहाँ पितृका नाममा परेवा उडाउँदै हुनुहुन्छ आज, तिनवटा परेवा। ल ल तिनटै गएर छतमा बस्यो। ल भयो,
पैसा दिन्छौ त बुवालाई।
ल
जय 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 मालिका।
हातमा पावरै छैन मेरो, बुवाले फुटाल्नुहुन्छ।
हजुर दादा, भाउजूले फुटाल्नुहुन्छ ल।
मैले त सक्दिनँ होला यो फुटाल्नु त, ट्राई गर्ने होला।
दादा पानी के त पुरा होस् भन्दा फुटाल्दै गर्नुहुन्छ है दादा।
हामीलाई नि अलिअलि ल फक्क फोरेर हाल्नु सक्नुहुन्छ यता
ल
अलिकति यहीँ चढाइ निस्क्यो, अलिकति चढाइ निस्क्यो अहिले।
ए
भगवान्लाई पनि दिनु पऱ्यो रे।
बरोबर।
ल बाले चाहिँ घन्टी बजा बजाइ गर्छ कन्टिन्यू।
जय घन्टी, जय घन्टी, जय घन्टी।
जय जय मालिका माता।
ल तपाईँ यहाँ आउन सक्नुहुन्न तर दर्शन गर्न चाहनुहुन्छ भने चाहिँ मेन कुर्घामा रहेको यो चट्टानबाट पानी आएको छ। यही नै हो मेन चाहिँ पहिलाको, अहिले चाहिँ यो मन्दिर बनेको छ। हेर्नुहोस् यसलाई हो, यहाँ चाहिँ यस्तो गुफा जस्तो छ, यस्तोबाट पानी आएको छ, त्यो डाँडै डाँडाको बिचमा। हामीले चाहिँ यहाँ एउटा फोटो झुलाउन दिएका छौँ। हाम्रो फोटो आउँदैछ। ल हाम्रो फोटो। मेरो भाइले के के माग्यो त वर?
मैले त जे मनले सोचेको छु, जे मनले आँटेको छु, सबै पुगोस् भनेर मागेँ नि दादा।
ठ्याक्कै मेयर बन्ने हो नि त अब।
पुऱ्याउन नि।
अब मेयर बन्ने झ्याप्पै।
अब हाम्रो मेयर होइन, मेयर,
हजुर हजुर, मनले जे जे राम्रो राम्रो सोच्छु त्यो सबै पुरा गराइदिनुहोस् भगवान्।
तर मेयर बन्नलाई फेरि घन्टीमा आउनु पर्ने स्थिति देखिन्छ।
हजुर, मेयर बन्नलाई? ए मेयर त म यसै बन्छु जस्तो लाग्छ के अरे, यसै बन्छु जस्तो लाग्छ के अरे।
यसै बन्छु जस्तो लाग्छ।
तपाईँहरूले मात्रै भोट हान्ने हुन्छ मलाई मेयर बन्नलाई।
ल अब हामी दर्शन गरेर घरतिर जाँदैछौँ। अब पहिला बजार गएर वामी टक्सर गएर खान्छौँ होइन बोमे भाइ?
खाना चाहिँ खानु पऱ्यो अब।
खान्छौँ। अनि त्यसपछि आज फेरि विशेष काम पनि छ हाम्रो, के अरे पितृ बोलाउने। यहाँ एकदमै फेमस पितृ बोलाउने रहेछ, त्यहाँ पनि जाँदैछौँ।
यहाँ ज्योतिष बा हुनुहुन्छ, ज्योतिष बाले एकदम पुऱ्याउनुहुन्छ भन्नु।
विश्वास लाग्छ कि लाग्दैन?
हाम्रो बुवा विश्वास नगर्ने मान्छेले विश्वास गर्नुभएको र हामीले चाहिँ अझै पनि विश्वास गरेका छैनौँ। अब त्यहाँ गएपछि थाहा हुन्छ, फैसला गर्छौँ साँचो हो कि होइन भन्ने कुरा।
फैसला गर्छु।
हाम्रो ज्वाइँ साहब चाहिँ लङ्गडा त्यागी हुनुभएको छ, यहाँ लडेर मन्दिरमा लडेर चिप्लो एकदमै रहेछ। सिस्नाका पकौडा रहेछन् आज। अब सिस्नाका पकौडा हिजो भान्जाले खाएका हुन्, हिजो भान्जालाई सिस्नो समात्न भन्ने हो, च्याप्पै समाते पछि रोए।
खाए आधा नि खान्छ नि के भन्यो कति रोयो अनि you are so mean mummy.
बोमे भाइले गाडी फर्काउँदैछन्। ल जाम।
ए गाउँतिर ल्याएर चाहिँ नटकोर चाहिँ दुई चार कट्ठा दिने।
दिदीलाई भेट्न जाँदैछौँ। ए गाडी आएको छ अलि यता जाऊ। ल हामी चाहिँ हाम्रो फुपू दिदी, जेठी दिदी 88 वर्षकी हुनुभयो, उहाँहरूलाई भेट्न जाँदैछौँ। धेरै पछि भेट हुँदैछ। नमस्ते। हाम्रो बोमे भाइ उता पर्खेर बसेका छन्। आरू टिप्दै हुनुहुन्छ। हाम्रो दाइ तन्दुरुस्त हुनुहुन्छ, हिँड्दै आउनुहुन्छ।
भदैको ज्वाइँ, भदैको बुढो।
दिदी चिन्नु मलाई?
चिन्नुहुन्छ।
चिन्नु कि नै? चिन्नु होइन होला। ल हामी चाहिँ अब खाना खान भनेर दरबार रिसोर्ट एन्ड पार्टी प्यालेसमा जाँदैछौँ।
घिउ छ, घिउ
छ, मैले भात पनि राखेको छु, ठिक्क ठिक्क खाने भएर मैले धेरै राखिनँ, झ्वाइँ पारेर ल्याउनु।
ल हाम्रो खाना आइसकेको छ, सादा खाना।
ज्वाइँ खान पाउनु।
ल खानपान भइसकेको छ। अब हामी पितृ बोलाउने ठाउँमा जाँदैछौँ। पितृ बोलाउने ठाउँमा जाँदैछौँ। देख्न सक्नुहुन्छ रुगा लागेर ग्रस्त बनाएको छ। ल हामी चाहिँ गोलकोट हटियामा यो प्रीति के अरे पितृ बोलाउने लागि आएका छौँ।
पितृ।
विशेष गरी हाम्रो ज्वाइँ साहबको हजुरबुवाहरूले के भन्नुहुन्छ त भनेर सुन्न आएका छौँ। अब केही बेरमा हामी भित्र छिर्दैछौँ। यहाँ चाहिँ लाइन रहेछ अहिले, दुई तिनजना पछि हाम्रो पालो होला, त्यसपछि हामी भित्र जानेछौँ। ल हामीले आज त्यहाँ हाम्रो ज्वाइँ साहबको हजुरबुवाहरूलाई बोलाइयो। यस्तो म त विश्वासै नलाग्ने मान्छे, अब विश्वास लाग्न पर्ने बनायो कि हर चिज भन्ने है, यस्तो हो उस्तो हो, यस्तो गरेको उस्तो गरेको, मैले तँलाई यसबाट बचाएको भनेर सब कुरा भन्ने के। ल तपाईँहरूले पनि भिडियो हेरेर प्रतिक्रिया दिनु होला, तपाईँ पनि विश्वास गर्नुहुन्छ कि नै भनेर। ज्वाइँ साहबको खुट्टा मड्केर यहाँ यस्तो लाउँदै हुनुहुन्छ।
मैले
ल हाम्रो गाडी ट्याक्सीले ल्याएर यहाँ छोड्यो। अब फेरि यहाँदेखि पैदल यात्रा, 15-20 मिनटको यात्रा। सिस्नो बाटोभरि सिस्नो छ।
पाला लिएर आउनु, घरकै हो, घरका भन्दैन।
घरको पनि टेस्ट त छ त्यस्तै, अब रातो नभएर गुलियो भयो जस्तो खाइन्छ यो सामान।
फाइनल्ली हामी घर आइपुगिएको छ।
अब दाइले कडक चिया पकाउनुहुन्छ, त्यसपछि डोनट खाइन्छ।
डोनट के खानु पऱ्यो होइन र।
खाने हो, भोक लागिरहेको।
हवस् त सबैजनालाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते, जय नेपाल।